पाहुना पनि आउँदैछ। सो तपाईँहरूलाई त्यो चाहिँ सरप्राइज छ, को आउँदैछ भनेर भरे म तपाईँहरूलाई आएपछि देखाउनेछु। हेलो एभ्रिवान, नमस्ते, टासी देलेक खामरी, welcome back to my channel Bhabana Vlog and Recipes. Guys, म चाहिँ आज नयाँ भ्लग लिएर आएको छु। हिजोको भ्लगमा चाहिँ तपाईँहरूलाई आधी मात्रै देखाएँ। र गाइज, अहिले चाहिँ अलिक पानी रहेको छ। अनि तपाईँहरूलाई थाहै छ है, हिजो बेलुका हाम्रो गाई नयाँ ब्याएको छ अनि मैले तपाईँहरूलाई देखाएको थिएँ। सो अघि बिहानको पनि भिडियो तपाईँहरूले देखिसक्नुभयो, हाम्रो बाछा भएको छ भनेर। अनि अब चाहिँ हामी घाँस काट्नु जानु आँटेको र तपाईँहरूलाई देखाउनु पर्दा आप्पा चाहिँ उपर घाँस काट्नु जानुहुँदैछ। आप्पासँग म र मम्मी पनि जानेवाला छौँ। अलिक पानी रह्यो, आज 4 दिन भयो है कन्टिन्युस पानी परेको बिहान बेलुका। अन्त आज चाहिँ मैले भ्लग पनि अलिअलि गर्दै बनाएको, किन भन्दाखेरि पानी परेको परेकोले गर्दा हामी केही पनि गरेन पनि, घरमै बसेको बसेको थियौँ। अनि आज चाहिँ लाइट पनि आयो, त्यो भएर चाहिँ मैले भ्लग बनाउँदैछु। सो अब चाहिँ म घाँस काट्नु जानु आँटेको छु, म तपाईँहरूलाई देखाउने चाहिँ कहाँ जानेछु भनेर। सो गाइस, अहिले चाहिँ हामी घाँस काट्नु जाँदैछौँ। एक एक टोको ल्याउनु पर्नेछ आप्पा र मैले, अन्त मम्मीले। सो गाइस, आज हामी घाँस चाहिँ यहाँनिर काट्नेवाला छ है। यहाँनिर निकै घाँस रहेछ, यही काट्ने। अन्त यहाँबाट चाहिँ डाइरेक्ट उहाँ तलनिर छ नि त गाईको गोठ, लानु पनि सजिलो हुन्छ, त्यो भएर चाहिँ। सो यहाँदेखि म स्टार्ट गर्नेछु अब। धानबारी चाहिँ यस्तो भयो, धान चाहिँ निकै ठुलो भइसकेको छ। अन्त अस्ति गोडी पनि सक्नुभयो अरे आप्पाहरूले। यहाँनिर चाहिँ अम्बकको बोट रहेछ, एकदमै सानो सानो अम्बक, काँचै रहेछ। आजको वेदर चाहिँ पानी परेर भर्खर भर्खर रहेको, फेरि पर्नु आँट्यो। अब छिटो घाँस काट्नुपर्छ, नभए भने फेरि भिजिन्छ। अनि आँपको बोट उपर छ, अस्ति तपाईँहरूलाई यहाँनिर टिपेको मैले देखाएको थिएँ। यहाँनिर अम्बकहरू, अम्बक चाहिँ पाकिरहेछ, तर त्यति पाकेको चाहिँ बेसी छैन, सबै अस्ति बाँदरले खाइदिएछ, त्यो भएर। गाइस, पानी चाहिँ आइसक्यो। अनि म चाहिँ यहाँनिर घाँस काटेर है, मम्मी माथि काट्नु हुँदैछ, एक भारी पुऱ्याइसकेँ, अझै काट्नुपर्ने छ। सो अब हामी यतिकै प्लास्टिक ओढेर काट्नेछौँ।
Eternity later.
Hello guys, आज चाहिँ बल्ल बल्ल घाम लाग्यो है, तपाईँहरूले मेरो ब्याकमा देख्न सक्नुहुँदैछ, एकदम बेसी घाम लागिरहेछ। अन्त म चाहिँ आज घरमा एक्लै छु, यहाँनिर बसिरहेको छु यताउता कामहरू गर्दै। सो म तपाईँहरूलाई आजको वेदर देखाउनेछु है, यहाँ वरिपरि कस्तोहरू छ भनेर हेर्नु होला। एकदमै बेसी घाम चर्किरहेको छ यहाँ। त न न न न, हाम्रो गाईहरूले पनि आज चाहिँ घाँस खाँदैछ अहिले। अन्त म चाहिँ फिलहाल कहाँ गएको भन्दाखेरि यो भाँडा बोकेर चाहिँ यहाँनिर गएको अम्बक टिप्नु लागि। र यतानिर त अस्ति बाँदरले खायो भन्नुहुँदै थियो मम्मीले, त्यति बेसी छैन होला है पाकेको अम्बकहरू, काँचो चाहिँ बेसी छ जस्तो लाग्यो। यहाँ पनि छ बोट, तर यो चाहिँ एकदमै बुढो भएको हो, यसमा धेर छैन अम्बक। यहाँनिर छ अर्को बोट, यो पनि मिठो चाहिँ मिठो छ, तर पाकेको छैन रहेछ है, रातो अम्बक हो यो चाहिँ। यहाँनिर बाँदरले खाएर यस्तो गरेर फ्याँकिरहेको छ भुइँ भुइँतिर। म चाहिँ यहाँ खोज्नु पऱ्यो, एक दुईवटा पाकेको छ भने टिप्छु। अहिले चाहिँ म यहाँ अम्बक टिप्दैछु। अन्त यहाँ माथितिर बेसी छ अम्बकहरू पनि। सो पाकेको चाहिँ त्यति छैन, आज मात्रै घाम लागेको कारणले गर्दाखेरि, अस्तिदेखि निकै पानी परिरहेको थियो। अन्त कति टिप्नेछु त्यो चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु। सो पहिला फर्स्ट चाहिँ म अम्बक टिपिहाल्छु त गाइस। योपालि चाहिँ मजाले फलेको छ अम्बकै, तर पानी परेकोले गर्दाखेरि पाकेको चाहिँ छैन। मलाई चाहिँ पाकेको पाकेको मात्रै चाहिएको छ है। सो एक दुईवटा छ पाकेको, त्योहरू चाहिँ म टिप्नेछु अनि तपाईँहरूलाई देखाउनेछु। यहाँ पनि छँदो रहेछ, पाकेको छैन रहेछ।
यति मात्रै टिप्नु सके अम्बक चाहिँ।
गाइस, अहिले चाहिँ इभिनिङ भइसकेको छ र म चाहिँ अब बारीमा सब्जी टिप्नु जाँदैछु र हेरौँ मम्मीहरूले के के सब्जी रोप्नु भएको छ अनि आज हामी के के टिप्छौँ सब्जी, त्यो तपाईँहरूलाई देखाउनेछु है त। Let's go. यहाँ चाहिँ करेला रहेछ, करेला टिप्नु लागेको हामी। यतातिर पनि रहेछ धेरैवटा। सेतो खालके करेला रहेछ यो चाहिँ। तितो चाहिँ तितो हुन्छ, तर नुन लगाएर तितोपन फ्याँक्नुपर्छ अनि मिठो हुन्छ। यहाँ पनि सेतो खालके करेला।
भक्कु देखा न यहाँ।
खै तल हाम्रो मम्मीले के गर्दैछ?
कमिला खिच्नु
कमिला खिचाउँदैछ।
लुगामा भक्कु कमिला लागेको छ बक्सामा, दराजमा।
मम्मी के गर्दैछ? मम्मी के गर्नुभएको?
म यहाँ हेर्नु, ए ज्याकेटमा यी स्पेसल मासु।
यी हाम्रो मम्मीले यहाँ कमिला मारेको अरे।
त्यो बाउलाभित्र पुरा रहेछ।
यहाँनिर चाहिँ बकसमा राखेको लुगाभित्र चाहिँ कमिला परेछ कि, अनि मम्मीले चाहिँ यसरी ज्याकेटहरू यसो गर्नुहुँदैछ। अब विन्टर लाग्यो भनेर विन्टरको सामान,
तिमी आइज ल, लगाउँछस् यी कमिलो भएकोले।
विन्टरको लुगाहरू विन्टर लाग्यो भनेर निकाल्दाखेरि चाहिँ कमिला भेटेर यस्तो आवाज।
हात धुनुपर्छ नि यो सबै सर्फ हालेर। कमिलै कमिलाले गुँ हालेछ ज्याकेटमा।
मम्मीले करेला टिप्नु हुँदैछ। हो त्यो तपाईँको हातको माथिल्लोपट्टि।
एकछिन ल।
ए मैले पनि टिपेँ।
ए
यहाँ आँट्दैन हौ मम्मी, छोडिदिनु, लडे पनि लडोस्।
अर्को कहाँ छ?
यति भयो करेला चाहिँ, अझै छ, अझै छ।
कहाँ छ अर्को? यहाँ माथि हेर्नु।
यहाँ चाहिँ यी भुइँ टमाटर टिप्नु आएको, निकै फलेर पनि पाकेछ।
ओ यहाँ मुनि भक्कु छ।
ए यस्तो पनि हुन्छ प्लात्तै परेको?
त्यो त छ, अब उम्रिन्छ उम्रिन्छ।
यहीँ राखिदिउँ है, बिउ हुन्छ। ल
यो पनि उम्रिन्छ, उम्रिन्छ। यहाँ यहाँ भुइँमा कहाँ दिएको थियो त अघि? कसले पसेको?
मैले टिपेँ भर्खर।
अदुवा चाहिँ कहाँ ल्याउनु? पर ल्याउनु अहिले आउनु ल, यो पुर्याएर सबै लाग्छ अदुवाको यो।
हामीले करेला र बस्तीको टमाटर टिप्यौँ।
ए
अब चाहिँ हामी यहाँ जाँदैछौँ सिमी बारीमा है।
सिमी भनेको त नि होइन रहेछ, छोटो खालको सिमी, यो छोटो खालको सिमी,
तपाईँहरूलाई म सिमी बारी देखाउँछु। यहाँ उकालो जाँदैछु अहिले चाहिँ म।
छोटो खाले सिमी यो लामो हो।
सिमीहरू पुरा छ यहाँ चाहिँ,
ऊ माथि माथि छ। यहाँ बिउ टिप्नु पर्दैन, आउनु त बिउ टिप्नु।
फुल खेल्दै रहेछ है मम्मी सिमी।
बिउ पुरा रहेछ, पल्लो छोडिदिनु टिपेर आउनु।
अब चाहिँ हामी यहाँ बी टिप्ने। सब्जीहरू बस्तीतिर चाहिँ पाइहालिन्छ कि, बजारमा चाहिँ हुँदैन। मम्मीको बी बारी। हाम्रो यतातिर चाहिँ बीहरू मजाले हुन्छ।
यस्तोमा नि दबाई हाल्ने बेला हुन्छ। पाक्यो नि टिप्नु पनि बिउ।
र गाइस तपाईँहरूलाई थाहै छ है, घर चाहिँ अस्ति म एक्लै आएको थिएँ र आज चाहिँ सञ्जय पनि आउँदैछ र उसको साथमा पाहुना पनि आउँदैछ। सो तपाईँहरूलाई त्यो चाहिँ सरप्राइज छ को आउँदैछ भनेर, भरे म तपाईँहरूलाई आएपछि देखाउने छु को पाहुना लिएर आउँदैछ सञ्जयले भनेर। अन्त हामी चाहिँ अहिले फिलहाल सब्जी टिप्दै गरेको। म तपाईँहरूलाई सब्जी टिपिसके देखाउँछु कति सब्जी हुन्छ, के के हामीले पाउँछ भनेर, त्यो चाहिँ म एन्डमा देखाउँछु, त हेर्दै गर्नु होला। ए हाम्रो सिमी चाहिँ एकदमै बेसी छ यहाँनिर, खाने बेला अब अलिक दिनमा हुन्छ फुल खेलेपछि। यहाँ चाहिँ आप्पाले कोपी रोप्नु भएको अरे, यो पनि के खालको कोपी भयो भयो हो, अत्तो पत्तो छैन। यहाँ बाख्राहरूले घाँस खाँदैछ दुईजना, यहाँ चारजना, यहाँ एउटा अनि उपर पनि एउटा छ। ए मुलाबारी, मम्मीले मुलाहरू पनि रोप्नु भएको रहेछ, तर खाने बेला चाहिँ भएको छैन रहेछ। सानो भर्खर यत्रो हुँदै रहेछ। ओ यहाँ मुला छ, यहाँ लसुन पनि हेरौँ। ए लसुनहरू चाहिँ यस्तो भएको छ। साग पनि निकै रहेछ लसुन बारीमा, खाने बेला भएको रहेछ कोही कोही चाहिँ। अन्त यहाँ माथि पनि छ, यतातिर पनि सागहरू छ हो। यो चाहिँ काट्नु भएछ, यो के को बोट थियो, लास्ट टाइम मैले तपाईँहरूलाई घर आउँदा भ्लगमा भनेको थिएँ, फलिरहेको थियो यसमा चाहिँ फल। अन्त हामीले नचिनेर चाहिँ मैले तपाईँहरूलाई यसको फल चाहिँ के हो भनिदिनुहोस् ल भनेको थिएँ, तपाईँहरूले भनिदिनु भएन, सायद तपाईँहरूलाई पनि याद भएन होला है, हामीलाई पनि याद थिएन। अनि त्यो चाहिँ बित्थामा यसले जग्गा ओगटेको छ भनेर हामीले, अन्त आप्पाले चाहिँ अस्ति काटिदिनु भएछ यसलाई। फाइनली सब्जी यति टिप्यो हामीले, रात पनि परिसक्यो।
Eternity later.
तपाईँहरूलाई भनेको थिएँ कि मेरो पाहुनाहरू आउनुहुँदैछ घरमा भनेर, उहाँहरू चाहिँ हिजो राति आउनुभयो, त्यही भएर मैले भ्लग कन्टिन्यू गरिनँ। सो आज चाहिँ नेक्स्ट डे अन्त नेक्स्ट भ्लग आइसकेको छ। अहिले भने चाहिँ म भर्खर यहाँनिर तल बारीबाट आएको, म तपाईँहरूलाई देखाउने छु को पाहुना आएको छ अनि के के छ भनेर है त। हामी घाँस काट्नु जाँदैछौँ। यहाँनिर हाम्रो दुईजना पाहुनाहरूले पनि घाँस काट्दैछ। लु पाहुनाहरू हेलो खै, हाम्रो दुईजना बहिनीहरू घाँस काट्नु जाँदैछ यहाँ हामीसँग। अन्त हामी त्यसको साथसाथै सब्जी पनि टिप्ने आज। अन्त सब्जी चाहिँ के टिप्ने त्यो चाहिँ अहिले तपाईँहरूलाई पर गएर देखाउँछु।
रितो डोको बोकेर हिँडेको छ। जिनी आऊ आऊ छिटो आऊ।
औ जग्गा
मेरो छोरीलाई पनि
त्यही त हो त, त्यो सबै म सबैलाई ठिन्छु।
यहाँ गइस मेरो चाहिँ अघि खुट्टा पनि काट्यो यस्तो भयो। यहाँदेखि चाहिँ ओह्रालो जानुपर्ने हो। बाटो चाहिँ यस्तो छ, एक एकजना हिँड है, अर्को लड्यो भने अर्कोलाई पनि लगिजान्छ सरर।
एकजना।
जङ्गलमा जाँदैछ अहिले चाहिँ हामी। यहाँनिर बाटो चाहिँ चिप्लो छ एकदमै, अस्ति पानी परेकोले गर्दाखेरि। तलनिर घाँस चाहिँ काट्नु है, घाँस त ए तल रहेछ नि। यहाँ उसले चाहिँ यहाँनिर घाँस काट्दैछ। हाम्रो आजको सब्जी चाहिँ यहाँ छ है, सिस्नुको फुल। गान्तोकको मान्छेले सिस्नुको फुल टिप्दा कस्तो देख्दो रहेछ हेरौँ न, सही कि छैन भनेर कमेन्ट गरिदिनु होला। पर बहिनीले फेरि हो। ए हामी पुगिसकेको छ, चाहिँ घाँस बोक्नु आँटेको छ, उसले घाँस बोक्छ। त्यहाँदेखि यहाँ बहिनीहरू चाहिँ माथि जाँदैछ है, उकालो पनि गएको। अहिले तपाईँलाई उता गएर हेर्छु यता। उकालो हिँडाइ चल्दैछ। मैले चाहिँ घाँस नबोकेको किन भन्दाखेरि मेरो कम्मर दुखिरहेछ है, अन्त भारी बोक्नु हुँदैन नि त गह्रौँहरू, त्यो भएर यहाँ सञ्जयले चाहिँ बोक्दैछ घाँस। ए हत्तु भयो उकालोमा। काली हामीलाई पर्खेको। ए हामीले चाहिँ यति पायौँ बल्ल बल्ल आजको सब्जी सिस्नुको फुल चाहिँ एक छाक चाहिँ भयो होला हौ, एक छाक चाहिँ छ। यहाँ घाँस बोकेर बसेको मान्छेहरू, सिस्नुको फुल टिप्नेहरू। आपाले चाहिँ यहाँ गाई दुहुनु हुँदैछ यी बेलुका। अस्ति ब्याएको गाई चाहिँ यही हो, यत्रो भइसक्यो बाछा चाहिँ। र गाइस अस्ति यो बाछा ब्याउँदाको एउटा कहानी छ, त्यो म तपाईँहरूलाई भन्छु है त अहिले एकछिनबाट। सो गाइस कहानी चाहिँ के थियो भन्दाखेरि अस्ति जुन दिन एकदमै बेसी पानी परिरहेको थियो, अन्त अस्ति फर्स्टको भ्लगमा मैले तपाईँहरूलाई देखाएको थिएँ गाई ब्याएको। अन्त त्यो गाई ब्याएको दिन बेलुका चाहिँ के भयो भन्दाखेरि हामी सबैजना सुतिरहेको थियो। अन्त राति 11 बजीतिर चाहिँ भाइले चाहिँ भन्यो कि गाई ब्यायो गाई ब्यायो भनेर। लाइट पनि थिएन हो, मेरो फोनमा चाहिँ 2% मात्रै थियो चार्ज। अन्त म त निन्द्रामा यस्तो सुतिरहेको थिएँ कि गाई ब्यायो अरे कि म त जुरुक्कै उठेर यस्तो हेरेको आप्पाले टर्च बोकेर आउनु हुँदो रहेछ कि। अनि मैले आप्पालाई खै दिनु म कुद्छु बोकेर भनेर टर्च बोकेर कुद्दै कुद्दै आएर यहाँ गोठमा हेरेको कि गोठमा त गाईको बच्चा त छैन, गाई मात्रै छ हो। अन्त मैले आपा बच्चै छैन भनेको आप्पाले स्यालले लगेछ अरे, हाम्रो यतातिर पुरा स्याल छ नि त कि। अन्त स्यालले लगेछ भन्दा आपा पनि कुद्दै आउनुभयो कि पानी पनि छिसमिस परिरहेको थियो कि। अन्त हामी चाहिँ पुरा बाछा खोज्नु लागि चाहिँ यताउता गयो होइन। त्यहाँदेखि लास्टमा चाहिँ यहाँ मलखाडीदेखि ओह्रालो कुद्दै थिएँ कि म चाहिँ टर्च बालेर 2% चार्ज भएको फोनमा टर्च बालेर त्यहाँदेखि कुद्दै कुद्दै जाँदा यता पनि छैन यता पनि छैन, सबैले खोजेँ होइन। अन्त हामीले जेनी र मदनलाई चाहिँ यिनीहरूले राम्रो ड्युटी नगरेर हाम्रो बाछा उयो स्यालले लगेछ भने होइन। त्यहाँदेखि पुरा खोज्दै थिएँ कि ओह्रालो भरे म चाहिँ उयो मलखाडीदेखि पल्टेर चाहिँ डाइरेक्ट तल रोडमा पुगेको थिएँ कि खुट्टा पनि ठोकेँ होइन। अनि त्यहाँदेखि रोडको आपाले नालीतिर हेर अरे कि नालीतिर हेऱ्यो, रोडमा पनि पुरासम्म गएर हेऱ्यो, ओह्रासम्म पनि हेऱ्यो। अन्त उँधोपट्टि हाम्रो धानबारी छ, धानबारीमा अस्ति तपाईँहरूलाई जुन चाहिँ भ्लग बनाएको थियो धानबारीको, त्यहाँ पनि गएर पुरा खोजेँ, माथि माथिको 3-4 गरा चाहिँ डल्लै खोजेँ होइन। अन्त थिएन हो, म भाइ आपा मम्मी भएर। अनि त्यहाँदेखि चाहिँ हामी घरमा आयो। अन्त अब ल बाछा त लगिहालेछ, अब गाईलाई चाहिँ खोले बनाएर दिनुपर्छ भनेर खोले पकायो हो आगो फुकेर। अँध्यारोमै उयो पुल्ठो बनायो राति नै। अन्त पुल्ठो सुल्ठो बालेर त्यहाँदेखि चाहिँ खोले दियो होइन। अन्त त्यहाँदेखि चाहिँ पानी अलिक रह्यो कि अन्त हामी चाहिँ अब लु सुत्नुपर्छ भने कि त्यतिखेर चाहिँ टक्कै 12:30हरू भएको थियो होइन। अनि त्यहाँदेखि चाहिँ हामी सुत्नु लागि चाहिँ उठेर जानु आँटेको थियो। अनि आप्पाले चाहिँ यो गाईको चाहिँ उयो के भन्छ त्यो साथी चाहिँ झर्नुपर्छ, अन्त त्यो झरेपछि मात्रै हामी सुत्नुपर्छ भन्दै थियो। अनि फेरि हामीले चाहिँ पुरा टाइम लाग्छ त्यो रातभरि बस्यो भने चाहिँ त्यो आफै झर्दै गरोस्, अन्त हामी चाहिँ बिहान उठिकन त्यसको फ्याँक्नुपर्छ भन्यो नि त। अन्त त्यहाँदेखि चाहिँ मम्मी र म चाहिँ सुत्नु जानु आँटेको थिएँ कि आप्पा चाहिँ गाईलाई एकताल फेरि हेर्नु पऱ्यो भनेर जानुभएको थियो कि यस्तो हेर्दाखेरि त टर्च बालेर गाईको त भर्खर ब्याउँदै रहेछ अरे गाईले त कि। त्यतिखेर आप्पाले लु लु गाई ब्याउँदै रहेछ अहिले पो अरे कि हामी सबैजना फ्लप भएको नि। अनि त्यहाँदेखि चाहिँ छिट्टो छिट्टो फेरि बोरा खोजेर ल्याएर चाहिँ त्यहाँदेखि चाहिँ अस्ति मैले जुन चाहिँ तपाईँहरूलाई भ्लग देखाएँ गाई ब्याएको, त्यहाँदेखि यता चाहिँ त्यो भ्लग बनाएको मैले। हामी फ्लप भएन त्यसमा चाहिँ।
याद गर्नुपर्छ नि।
होइन, मैले यस्तो हेर्दाखेरि चाहिँ गाईको चाहिँ साथी झर्दै थियो नि त, अनि खासमा चाहिँ त्यो चाहिँ गाईले ब्याइसकेर साथी झरेको होइन रहेछ नि।